नमस्कार, एजुकेसन मेनपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा केही प्रश्नोत्तरहरूको साथमा उपस्थित भइसकेको छु। प्रथम चरणमा केही प्रश्नोत्तरहरू रहेका छन्। अब सुरुवात गर्छु आजको प्रश्नहरूलाई है त। प्रश्न नम्बर 1, सीतायन महाकाव्यका लेखक को हुन्? डाक्टर रमेश चन्द्र अधिकारी। 2, हिमालपारी हिमालवारी नामक गीति नाटकका लेखक को हुन्? माधव घिमिरे। 3, साहित्य लेखनका हिसाबले नेपाली पछि दोस्रो स्थानमा रहेको भाषा साहित्य कुन हो? नेवारी। 4, नेपाली भाषामा लेखिएको पहिलो रचना जय पृथ्वीनारायण शाह नामक कविता थियो भने पहिलो नाटक कुन हो? नेपाली भाषामा लेखिएको पहिलो रचना पृथ्वीनारायण शाह नामक कविता थियो भने पहिलो नाटक कुन हो? हास्य कदम्ब। 4, अक्षराङ्क शिक्षा कसले लेखेका हुन्? अक्षराङ्क शिक्षा जय पृथ्वीबहादुर सिंहले। 5मा प्रश्न नम्बर 6, नेवारी भाषाको लिपिलाई के भनिन्छ? रञ्जना। प्रश्न नम्बर 6, नेपाली भाषाको व्याकरण लेखनमा कलम चलाउने प्रथम विदेशी विद्वान को हुन्? जेई एटन। प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 पछि प्रश्न नम्बर 8 मा जयपृथ्वीबहादुर सिंहद्वारा लिखित नेपालमै प्रकाशित भएको पहिलो व्याकरण कुन हो? प्राकृत व्याकरण। 9, गोठाले उपनाम कुन साहित्यकारको हो? गोविन्द बहादुर मल्ल। 10, नेपाली भाषाको सबैभन्दा ठूलो शब्दकोश नेपाली शब्द सागरका लेखक को हुन्? बसन्त कुमार शर्मा नेपाल। 11, नेपाली साहित्यको प्राथमिक काल भन्नाले कतिदेखि कतिसम्मको अवधिलाई चिनिन्छ? प्रारम्भदेखि। 12, विक्रम सम्वत 1939 सम्म नेपाली साहित्यको पहिलो कृतिको रूपमा कुनलाई मानिन्छ? पृथ्वीनारायण शाह। प्रश्न नम्बर 13, नेपाली साहित्यको प्राथमिक कालको राम्रो सिर्जना मानिने तनहुँ भकुण्डो कृति कसले रचना गरेका हुन्? शक्तिवल्लभ अर्याल। 14, लाहुरे उपनाम कुन साहित्यकारको हो? सूर्यविक्रम ज्ञावली। 15, नेपाली साहित्यको प्राथमिक काल कुन साहित्यिक धारासँग सम्बन्धित काल हो? वीर र भक्तिधारा। 16, मुटुको व्यथा नाटक सर्वप्रथम कहिले प्रकाशन भएको हो? विक्रम सम्वत 1986। सेतो बाघका लेखक को हुन्? डायमन्ड शमशेर। प्रश्न नम्बर 18, सर्वप्रथम झर्रोवादी आन्दोलनको सुरुवात कहाँबाट भएको थियो? बनारसबाट। 19, नेवारी साहित्यका महाकवि को हुन्? सिद्धिदास अमात्य। 20, नेपाली साहित्यको विकास क्रमलाई कति भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ? 3 भागमा, प्राचीन, मध्य, आधुनिक हुन् ती तीन चाहिँ। 21, जीवन काँडाकी फुल कृति कुन साहित्यकारको हो? झमक घिमिरे। प्रश्न नम्बर 22, नेपाली साहित्यमा सबैभन्दा बढी बिक्री भएको कृति कुन हो? मुना मदन। मुना मदन। 23, मुना मदन कृतिका लेखक को हुन्? लक्ष्मी प्रसाद देवकोटा। 24, नेपाली साहित्यको श्रृङ्गारिक धाराका अगुवा व्यक्ति कसलाई मानिन्छ? मोतीराम भट्ट। 25, राल्फा कवि कुन साहित्यकारको विशेष उपाधि हो? मेघराज नेपाल। 26, सञ्चय र विकीर्ण चिन्तन कसका कृति हुन्? कुमार बहादुर जोशी। 27, स्रष्टा र साहित्य अनुभव र अनुभूति कुन साहित्यकारका साहित्यिक सिर्जना हुन्? उत्तम कंवर। 28, रामकुमार पाण्डेको उपनाम के हो? बतासे काका। 29। सुतेको समुद्र सुतेको समुद्र कसको कृति हो? गोविन्द गिरी। 30। घाउको 17 चक्का कसले लेखेको कृति हो? दौलत विक्रम विष्ट। प्रेम कुन साहित्यकारको कृति हो? रुद्रराज पाण्डे। जय भुँडी कसको कृति हो? भैरव अर्याल। 32मा 31 32। अब प्रश्न नम्बर 33। भानुभक्तको जीवन चरित्र कसको कृति हो? मोतीराम भट्ट। रामगीता कसको कृति हो? भानुभक्त आचार्य। प्रश्न नम्बर 35। साहित्य लेखनका हिसाबले नेपाली पछि दोस्रो स्थानमा रहेको भाषा साहित्य कुन हो? नेवारी। प्रश्न नम्बर 36। घुम्ने मेचमाथि अन्धो मान्छे कुन साहित्यकारको साहित्यिक कृति हो? भूपी शेरचन। प्रश्न नम्बर 37। लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित साहित्यिक कृतिहरूमध्ये चम्फा कुन विधासँग सम्बन्धित एकमात्र साहित्यिक कृति हो? उपन्यास। प्रश्न नम्बर 38। शब्दविद्या नामक ग्रन्थका रचनाकार को हुन्? अंशु वर्मा। प्रश्न नम्बर 39। जलेको प्रतिबिम्ब कुन साहित्यकारको साहित्यिक रचना हो? अगमी सिंह गिरीका। प्रश्न नम्बर 40। बसन्ती कुन साहित्यकारको साहित्यिक रचना हो? डायमन्ड शमशेर राणा। 41। फुटेको ऐना कुन साहित्यकारको साहित्यिक रचना हो? बालकृष्ण पोखरेल। प्रश्न नम्बर 42। रूपमती कुन साहित्यकारको साहित्यिक रचना हो? रुद्रराज पाण्डे। प्रश्न नम्बर 43। प्रसिद्ध कृति दास क्यापिटल कसको कृति हो? Karl Marx. प्रश्न नम्बर 44। कारागार कुन साहित्यकारको साहित्यिक रचना हो? बानिरा गिरी। प्रश्न नम्बर 45। समयको तस्बिर कसको कृति हो? शारदा शर्मा। म महेश कसको कृति हो? महेश बस्नेत। प्रश्न नम्बर 45 46 पछि 47मा अर्जुन दृष्टि नामक लघुकथा संग्रह कसको हो? डाक्टर रविन्द्र समीर। प्रश्न नम्बर 48 47 पछि 48मा अब चिसो चुलोका लेखक को हुन्? बालकृष्ण सम। 49। गुण केसरीका लेखक को हुन्? भवानी भिक्षु। प्रश्न नम्बर 50। मेरो म नामक पुस्तक कसको बारेमा लेखिएको हो? कृष्ण प्रसाद भट्टराई। प्रश्न नम्बर 51। सेक्सपियरको अन्तिम नाटक कुन हो? The Tempest. प्रश्न नम्बर 52। मुटुको व्यथा नाटक सर्वप्रथम कहिले प्रकाशन भएको हो? विक्रम सम्वत 1986मा। प्रश्न नम्बर 53। नेवार भाषाको लिपिलाई के भनिन्छ? रञ्जना। 54। जानकी मन्दिर निर्माण गर्दा प्रयोग गरिएको शैली कुन हो? मुगल र राजपूत शैली। प्रश्न नम्बर 55। विक्रम सम्वत 1977 सालमा लेखिएको मकैको खेती नामको कृति कसले लेखेका हुन्? सुब्बा कृष्णलाल अधिकारी। 56। अशेष मल्लद्वारा लिखित प्रथम कृति विसङ्गीत गोपाल पराजुलीद्वारा लिखित प्रथम कृति चरित्र रक्षा हो भने साहित्यकार मोहन कोइरालाले लेखेको प्रथम कृति कुन हो? लेख। 57मा खेताला र फणेन्द्र राज भट्टराईको जिताली बमबहादुर थापाको र प्रवासी हरिभक्त कटुवालको उपनाम हो भने प्रेरणा कुन साहित्यकारको उपनाम हो? गोविन्द गिरी। प्रश्न नम्बर 58, सहनशीला सुशीला कृतिका रचनाकार को हुन्? भीमनिधि तिवारी। आजको पहिलो चरणको अन्तिम प्रश्न रहेको छ। अब अन्तस्पन्दन कसको लिखित कृति हो? रमला देवी शाह। धन्यवाद। अब हामी दोस्रो चरणमा अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।